सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। हामीले उठाइरहेको एउटा विषयवस्तु जहाँ चाहिँ रातको 12 बजे आमा झुन्डेर मर्न खोज्दै गर्दा सानो छोरीले रुँदै कराउँदै खुट्टा समाएपछि उक्त आमाले ज्यान फाल्न सकिनन् र उहाँको खास भएको के थियो भन्नुहुन्थ्यो भने उहाँले काम गर्दै आफ्नो छोरीलाई पढाउँदै आएकी थिइन् र पछि उहाँको शरीरमा चाहिँ जुन पथरिया भन्ने चाहिँ रोग लाग्यो र त्यो किडनीमा रोग लागिसकेपछि उहाँको त्यो उपचार गर्ने कुरा भएन र 8-10 वर्षपछि चाहिँ उहाँको त्यो किडनी नै ड्यामेज हुने समस्या आइसकेपछि उहाँले काम गर्न नसकेपछि त्यो कदम चालेकी रहेछन् र उहाँको श्रीमानले पनि साथ नदिएको कुरा थियो। र हामीले उक्त भिडियो उठाइराख्दाखेरि कोपिला बोहरा लिम्बू उहाँलाई चाहिँ बचाउनुपर्छ है भनेर सबैजना चाहिँ लागि पर्दै गर्दा हाम्रो दिदी जमुना लिम्बू धरानमा हुनुहुन्छ, उहाँले स्वयं उहाँकै घरमा बोलाएर म पनि केही सहयोग रकम गर्छु र उहाँलाई चाहिँ बचाउनुपर्छ है भनेर चाहिँ हामीलाई बोलाउनु भएको छ। नमस्कार छ सेवारो हजुर।
सेवारो नानी, सेवारो।
हजुर, भिडियो चाहिँ हेर्नुभयो नि होइन हजुरले?
हजुर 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 हजुर, हिजो भिडियो हेरेँ है नानी, अनि मलाई धेरै माया लाग्यो।
हजुर हजुर हजुर
अनि तपाईँहरूलाई तुरुन्तै हेर्ने बित्तिकै मैले 5 मिनटमै कल गरेको। अनि उहाँ विक्रम नानीले उठाउनु भयो।
हजुर हजुर
अनि बिहान आउनुहोस् नानी, म थोरै सहयोग गर्छु भनेर तपाईँहरूलाई बोलाएको नानी।
हुन्छ हजुर हुन्छ हजुर।
धन्यवाद, आइदिनु भयो, धन्यवाद। यो 15,000 छ।
कति जति होला यो? 15,000 है?
हजुर, गर्नुहोस् त नानी, ल धन्यवाद, गर्नुहोस् है।
हुन्छ ल, हस् म गनिहाल्छु ल। हुन्छ, यहाँ 15,000 रुपियाँ चाहिँ हाम्रो जमुना लिम्बू दिदी धरान 15 सङ्गम चोकबाट चाहिँ उहाँले कविता बोहरा लिम्बू बचाउको लागि, बचाउ अभियानको लागि चाहिँ जुन सहयोग गरिदिनु भएको छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो छ होला, मैले गनेको छु। हजुर हजुर
र हामीसँग जम्मा पैसा 1,05,530 रुपियाँ थियो भने अब यो 15,000 गर्दाखेरि 1,20,530 रुपियाँ भयो। अब अझै हामीसँग लगभग लगभग 1,80,000 जुटाउनु छ। हस्पिटलले चाहिँ 3 लाख रुपियाँ मागेको कारणले गर्दाखेरि अब 1,80,000 उठ्यो भने त्यसपछि चाहिँ हामी सिधै उहाँलाई अपरेसन गर्न अस्पताल लिएर जानेछौँ भनेर जानकारी गराउन चाहेँ। हजुर विक्रम सर।
विशेष गरी त हाम्रो जमुना लिम्बू दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हजुर युकेमा बसे तापनि होइन, अब तपाईँ त सबै परिवारै युकेमा होइन, युकेमा बसे तापनि नेपालमा घर छ, तैपनि त यसरी नै नेपालमा होइन बिरामी भएर लडेका थल चाहिँ बिरामी भएर उठ्नै नसकेका मृत्यु अवस्थामा पुग्नुभएकालाई धेरैले सहयोग गरिराख्नु भएको छ।
हजुर ज्यू नानी, हजुर हजुर
विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँको थाहा छ होला नि त हजुरलाई होइन, हाम्रो के अरे नाम कोपिलाको चाहिँ
कोपिला बोहरा लिम्बू
हजुर हो, हजुर हजुर हजुर
अवस्था कस्तो थियो भने नि पहिला चाहिँ हामी त अब त्यहाँ लाइभ हेर्ने बोल्ने मान्छे हो होइन, भिडियोमा देख्नुभयो देख्नु भएन, देख्नु त भयो होला।
हजुर हजुर हजुर, दिएँ, देखेर त मैले कल गरेको त हजुरहरूलाई।
हजुर, अहिले अवस्था चाहिँ अझै अवस्था चाहिँ उहाँको पहिला कस्तो थियो भने उहाँ सुरुमा चाहिँ अब ज्यामी काम गर्ने, ज्यामी काम गरेर कमाएर लिएर नानीलाई शिक्षा पालन पोषण गर्ने होइन, त्यसपछि ती कमाउने शिक्षा पालन पोषण गर्ने आमा नै ढलिसकेपछि, रोग लागिसकेपछि चाहिँ ढलिसकेपछि अब पैसा हुँदैन, अब होइन पैसा भएन, नभएपछि अब वल्लो घर पल्लो घरबाट खाने नै नभएपछि वल्लो घर पल्लो घरबाट चाहिँ त्यही भातहरू ल्याइदिने, चामलहरू 1-2 किलो ल्याइदिने, त्यसरी नै जीविका चलाइरहेकाले चाहिँ हामीलाई हाम्रो टिमलाई फोन गरिसकेपछि सहयोगको अपिल गरिदिनु होला भनिसकेपछि हामीले त्यो भिडियो निकालिसकेपछि अहिले सहयोग आउँदैछ, उठ्दैछ होइन, थोरै थोरै।
हजुर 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 हजुर
अब हामीले 3 लाख चाहिएको होइन, अब उठ्छ भन्ने हामीलाई विश्वास छ।
हजुर ज्यू, हजुर
र तपाईँले सहयोग दिनुभएको छ, आज सम्पूर्णलाई देखिराख्नु भएको छ, तपाईँकै सहयोग देखेर पनि अरूले पनि एक दुई पैसा सहयोग गर्छ कि भन्ने होइन
हजुर हजुर
आश पनि लाग्यो।
हाम्रो चाहिँ आश पनि लागेको छ।
हजुर
र हजुरलाई विशेष गरी त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जति पनि सहयोगीदाता हुनुहुन्छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
र हजुरले के भन्नुहुन्छ चाहिँ सहयोगको अपिल अझै गर्नुपर्दा?
हुन्छ। हजुर हो, अब नानी त्यस्तो छ, अब त्यो कोपिला बहरालाई जति पनि महानुभावहरूले अब सहयोग गरिदिनुहोस्, उहाँलाई बचाइदिनुहोस्। बच्चा सानो छ, भन्छु म, त्यति नै भन्छु। ल नानी, ल धन्यवाद।
हुन्छ, हस् हस्,
हस् हजुर, धन्यवाद है हजुर, सेवारो हजुर।
धन्यवाद। त्यो 15,000 छ छैन है नानी, गर्नु गर्नु न, गर्नु गर्नु,
छ होला, गर्नु होइन,
होइन, हुन्छ हुन्छ।
पुगेन भने म फेरि थप्छु नि त।
ल हुन्छ हुन्छ, म गनिहाल्छु ल, यो बोक्नु त ल, एकैछिन यतिकै गनिहालेँ ल, मैले एकैछिन म गनिहालेँ ल।
गर्नु गर्नु नानी, लु गर्नु त, भरे म त अब सिपालु छु नि त। लु गर्नु है
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 छ।
छ। ल thank you, सबैजना आइदिनु भयो नानीहरूले।
र
तपाईँको बात काटेँ सरी है। अनि तपाईँहरूको प्रोग्राम म जहिले हेर्छु, जहिले राम्रो छ, राम्रो गर्नु, राम्रो इमान्दारी काम गर्नु नानीहरू होइन। अब तपाईँहरूको प्रोग्राम त जहिले पनि म हेरिबस्छु अनि खुसी लाग्छ के अब तपाईँहरूले गरेकोहरू।
हस्, धन्यवाद। हजुर
र म हजुर धरान वासी उहाँ हाम्रो जमुना दिदी ल र हाम्रो धरानवासी नै हुनुहुन्छ भोटेपुलका कमला लिम्बू लगायत उहाँको छोरा अनन्त लिम्बू, उहाँले पनि हिजो
दिदी,
हजुर
युकेमै हुनुहुन्छ, युकेबाटै 30,000 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर
उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले सहयोग गर्नुपर्छ त यी यस्तै यस्तै होइन दुखी गरिब असहाय पीडितलाई गर्नुपर्ने हुन्छ होइन।
हजुर
गऱ्यो भने त हाम्रो मानवताको धर्मै त्यही हो, हो कि होइन? यहाँ सुन्नु न, हामीले भाले काट्दैमा होइन चाहिँ बोका काट्दैमा पुण्य कमाइँदैन। हामीले एउटा मान्छेले मान्छे बचाइयो भने पुण्य कमाइन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर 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 नानी हो नि एकदम
त्यस कारणले उहाँलाई बचाउँ भन्ने अभियान लिएर हामी हिँडिरहेका छौँ। पक्कै पनि ती आमा बाँच्यो भने नानी पनि बाँच्छ होइन, नानीले पनि शिक्षा पाउँछ होइन।
पनि बाँच्छ। हजुर हजुर हजुर
नानीको आमै सकियो भने नानी कसरी बाँच्ने, कसरी शिक्षा पाउने होइन।
कहाँबाट बाँच्छ? हजुर एकदम राम्रो। हजुर तपाईँहरूको भनाइ हजुर
नानीको भविष्यको कुरा छ, आमालाई बचाउनु भनेको नानीको भविष्यको कुरा छ है। त्यो सानो छोरी 5 वर्षको छोरीको भविष्यको कुरा छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि आफ्ना आफन्तले पनि कसैले नहेरेको भनेर उहाँले भन्नुभएको छ है।
हजुर हजुर
त्यसमा पनि हामी एकदम दुखी छौँ। श्रीमान कहाँ छ त? श्रीमानलाई हामी खोजेर ल्याउने नै छौँ। एउटा लिम्बूको छोरा भएर यसरी बेइज्जत नगरोस्, यस्तो बच्चा बिजोग नबनाओस्, हो कि होइन?
हजुर हजुर बेइज्जत नगरोस् है नानी। हजुर हजुर
एउटा चाहिँ पाल्नु सक्दैन भने, कर्म दिनु सक्दैन भने, पालन पोषण गर्नु सक्दैन भने किन बिहे गर्नु, किन बिहे चाहिँ गर्नु होइन?
हजुर किन जन्माउनु, किन जन्माउनु, किन गर्नु? हजुर ठिक एकदम।
रहर रहेछ बिहे गर्नु होइन, रहर गरेर मात्रै हुन्छ?
हजुर हजुर हजुर
नानीलाई शिक्षादेखि लिएर पढा सबै गर्नु पऱ्यो, नानीको भविष्य बनाउनु पऱ्यो, हो कि होइन?
हजुर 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 एकदम राइट कुरा हो यो।
शिक्षासम्म दिनु पऱ्यो नि त। अहिले यस्तो बिजोग भएको छ। उहाँको श्रीमानलाई पनि हामी छोड्नेछौँ। उहाँको श्रीमानले अहिले धम्की दिँदैछ अरे, मिडियालाई किन बोलाइस्, मिडियाले नबोलाएको भए ती श्रीमती, उहाँको श्रीमती हेर्नुहोस् पक्कै पनि
हजुर हजुर
त्यतिखेर
गाह्रो हुन्थ्यो है, गाह्रो हुन्थ्यो र नानीको पनि हरि बिजोग हुन्थ्यो।
गाह्रो हुन्थ्यो।
त्यस कारणले गर्दाखेरि आज सम्पूर्ण सहयोगी दाताले गर्दाखेरि एउटा भन्ने गर्छ नि, बोल्नेको चामल पनि बिक्छ, बोल्नेको भुस पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने छ नि।
हजुर हजुर
उहाँले आफ्नो ज्यान बचाउनको लागि चाहिँ ऊ मिडियामा आएको, बोल्न परेको, सम्पूर्ण देश विदेशमा हुनुहुनेलाई हात जोड्न पुगेको हो।
हजुर हजुर हजुर
किन उहाँले सोच्यो नानीको भविष्य कसैले हेर्दैन, म एक्लो छु, भोलि गएर नानीलाई म बितेँ भने नानीको भविष्य, नानीको डामाडोल हुन्छ भन्ने उसले सोच्यो नि त।
हजुर हजुर
त्यही भएर हामीले हार गुहार गऱ्यौँ होइन। त्यति गर्दा श्रीमानले भनेको छ अरे चाहिँ किन बेइज्जत गरिस्, अब के गर्नुपर्छ, हामी छौँ है, तपाईँ धैर्य गरेर बस्नुहोला, नत्र त श्रीमतीलाई सिधै सम्पर्क गर्नुहोला र श्रीमतीको उपचारको लागि तपाईँले खर्च पनि गर्नुपर्ने हुन्छ, श्रीमतीसँग कुरा गर्नुपर्ने हुन्छ, सम्पूर्ण हामी मिडियासँग कुरा गर्नुपर्ने हुन्छ र तपाईँको कुरा पनि राख्नुपर्ने हुन्छ।
हजुर हजुर
हामीले मिडियामा सम्पूर्णले तपाईँलाई पर्खिरहेको छ है भन्न चाहन्छु
ल
हुन्छ,
है त है।
धन्यवाद, ल धन्यवाद
हस्।
हस् हजुर, हस्, धन्यवाद।
नानीहरू।
हस्।
हामी चाहिँ जुन कोपिला बोहरा लिम्बू बचाउ अभियानको लागि चाहिँ यहाँनिर हाम्रो जमुना दिदीले बोलाइसकेपछि यहाँ जमुना दिदीको चाहिँ बहिनी हुनुहुँदो रहेछ, दिलु मासुवा लिम्बू।
बहिनी हजुर। मासुवा
उहाँले पनि यो कुरा सुनिसकेपछि केही रकम चाहिँ म पनि सहयोग गर्छु भनेर चाहिँ हामीलाई भन्नुभयो र सहयोग रकम पनि हातमा तयार पारिराख्नु भएको छ। सायद त हजुरले त भिडियो हेर्नु भएको छैन होला त्यो के अरे कोपिलाको होइन?
हेरेको छु।
ए हेर्नु भएको छ?
हेरेको छु। सानो त्यो बच्चाको एकदम माया लाग्यो, बिचरा रुँदै रुँदै मैले के अरे मम्मीलाई चाहिँ
ए हजुर हजुर,
नानी म यतै जान्छु ल।
बचाएँ भनेर भन्दै हुनुहुन्थ्यो, भन्यो नि त त्यो नानीले।
ए हुन्छ, हजुर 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 हजुर,
हेरेको एकचोटि, त्यहाँदेखि अलिक पछाडि पछाडिको चाहिँ मैले हेरेको छुइनँ हाल चाहिँ।
हजुर हुन्छ। हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। हामी यहाँ जमुना दिदीले बोलाउनु भयो, तपाईँसँग नै भेट भयो होइन, एकदमै मनकारी।
हजुर।
अनि हजुर चाहिँ बसाइ युके नै भन्नु?
मेरो चाहिँ बसाइ चाहिँ युके क्यान्टरबरी।
ए
हालमा चाहिँ।
ए हजुर हजुर,
मेरो घर चाहिँ काठमाडौँ ललितपुरमा छ।
काठमाडौँ ललितपुर। यहाँ चाहिँ
र पहिलाको बसाइ चाहिँ मेरो चाहिँ ताप्लेजुङ हो, ढुङ्गेसाँगु।
पुर्खौली चाहिँ।
हजुर, पुर्खौली।
ए पुर्खौली चाहिँ
अहिले
अनि यहाँ चाहिँ हालमा चाहिँ यहाँ काठमाडौँमा युके यहाँ धरानमा चाहिँ मेरो बुढोको आफन्तहरू यहाँ देवरहरू नन्दहरू छन्।
हुन्छ। ए ए ए हजुर हजुर, ए हजुर,
अनि यसो भेटघाट आएको, आज यहाँ दिदीकोमा पनि भेटघाट।
ए हजुर,
अहिले परिवारहरू सबै युके हुनुहुन्छ?
परिवार युकेमै छ मेरो चाहिँ।
हजुर मात्रै आउनुभएको यसो?
हजुर, होइन होइन, मेरो बुढो पनि आउनुभएको छ, तर अहिले काम विशेषले गर्दाखेरि ऊ चाहिँ अलिक बाहिर हुनुहुन्छ।
ए यहाँ चाहिँ छुट्टीमा आउनुभएको है कस्तो?
ए हजुर हजुर।
हामी जो छुट्टीमा 4 हप्ताको एक महिनाको विषयमा आएको।
ए हजुर, एक महिना 4 हप्ता। हजुर हजुर, हुन्छ हजुर हजुर
अनि यो कुरा सुनेर चाहिँ अब यस्तो चाहिँ एकदम राम्रो हो यो होइन, यो चाहिँ समाजसेवी यस्तो यो गरिब दुखी यता त्यता यस्तो गरेको चाहिँ मलाई पनि एकदमै मनपर्छ।
हजुर
अनि के अरे म हेरी पनि राख्छु तपाईँहरूको खेम देवान यहाँ हेरिराख्छु मैले युट्युबहरू।
हजुर हजुर हजुर,
अनि बिचरा अब त्यस्तो ऊ रहेछ होइन। अनि म पनि अलिकति यो धेर त छैन होइन, तर सबैले अलिअलि गऱ्यो भने धेरै सहयोग राम्रो हुन्छ नि त होइन।
हो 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 हो, हजुर हजुर,
यहाँ 7,000 जति छ यो यसो लिनुहोस् न।
ए हुन्छ हुन्छ। हाम्रो दिलु मासुवा लिम्बू है।
दिलु मासुवा लिम्बू। हजुर, मैले यो बहिनीको सहयोगको लागि।
हुन्छ, हाम्रो हजुर दिलु मासुवा लिम्बू हाम्रो दिदी हुनुहुन्छ। उहाँहरू सबैजना युकेमै बस्नुहुन्छ, तर अहिले नेपाल आएको बेलामा हाम्रो भिडियोहरू चाहिँ पहिलादेखि हेरिराख्नु हुँदो रहेछ र यसरी नै उहाँहरू जस्तै सबैजनाले यसरी नै मिलेर सबैजनाले सहयोग गऱ्यौँ भने उक्त कोपिला बोहरा लिम्बू उहाँलाई बचाउनको लागि चाहिँ असम्भव भन्ने चाहिँ छैन, मैले हिजो पनि भनिहालेँ।
हजुर,
र अघि हाम्रो जमुना दिदीले 15,000 दिनुभयो भने उहाँले 7,000 दिनुभएको छ। टोटल पैसा 1,20,530 रुपियाँ भएको थियो भने अब यो 7,000 थपिँदाखेरि 1,27,530 रुपियाँ भयो है भनेर पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अस्पतालले 3 लाख मागेको रहेछ, अब अझै केही रकमहरू चाहिँ जुट्छ होला, यसरी नै जुटाउनु होला भन्दै म सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद अनि हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद है।
सबैले। हजुर, हुन्छ। हजुर,
हजुर, म अलिकति हजुरलाई भन्न चाहेँ, कोपिला चाहिँ बोहरा लिम्बू होइन, उहाँको लागि अझै सहयोग चाहिने परेको छ होइन, अझै अपुग छ। त्यसको लागि हजुर एउटा युकेवासी पनि हुनुहुन्छ, उहाँको लागि सहयोगको निमित्त चाहिँ आह्वान गर्नुपर्दा कसरी माग्नुहुन्छ अलिकति तपाईँकै साथी, तपाईँकै धेरैजना हुनुहुन्छ होला युके
एकचोटि भनिदिनु होला सबैजना।
हो हो।
बासिन्दाहरू, वासीहरू, उहाँहरूलाई भन्नुहोस् न।
अब यस्तो हुन्छ, अब एउटैले मात्रै अब धेरै पैसा होइन उगार्नु भन्दा पनि अब पहिलाको एउटा भनाइ छ नि, थोपा थोपा मिलेर सागर बन्छ भन्छ नि होइन। त्यही जस्तो सबैले अलिअलि यसो सहयोग गरिदिनुहोस् न, अलिअलि सहयोग भयो भने पैसा जुट्छ नि
हजुर,
जोड्छ हजुर, उपचार सम्भव छ होइन त
होइन। यसो अब सबैले युट्युब हेर्दाखेरि यसो भयो भने सहयोग गरिदिनुहोस्।
आफ्ना आफन्तजनदेखि लिएर होइन,
आफ्नो आफन्तदेखि लिएर सबै
सबै
देश
साथीभाइ सबै
साथीभाइ।
विदेशबाट
देश विदेश सबैले हेर्नेहरूले होइन, त्यो राम्रो हुन्छ।
हुन्छ,
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु है।
हस्, हजुरको दिदी बहिनीले नै धरानमा हामीलाई बोलाएर उहाँको लागि सहयोग गरिदिनु भयो।
ल
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको परिवारमा सधैँ सुख शान्ति होस् भन्न पनि चाहन्छु है।
हस् त,
धन्यवाद है। हस् त, हस्, सेवा
ल त म पनि यो चाहन्छु कि तपाईँहरूको यो काम चाहिँ मलाई पनि एकदमै राम्रो लाग्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद धन्यवाद। हुन्छ हजुर विक्रम,
यता खेमदेवान भाइ अनि
विक्रम लिम्बू।
हजुर
हजुर, हस्
विक्रम श्रेङ लिम्बूलाई चाहिँ
हुन्छ दिदी, हस्।
हस्, धन्यवाद।
हुन्छ। ल, धन्यवाद।
हस् हस् हस्।